राष्ट्रलाई विभिन्न ढङ्गले कमजोर पार्ने खालका क्रियाकलाप र प्रवृत्तिहरू, त्यस्ता कुराहरूलाई आलोचना गर्नुपर्छ र त्यस्ता कुराहरूलाई हामीले अलिकति तिखै आलोचना गर्नुपर्छ, किनभने देशभन्दा ठुलो अर्को कुरा हुँदैन। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, स्वर्गभन्दा पनि ठुलो महान भनेको देश हो। देशप्रति जसको निष्ठा छैन त्यस्ता तत्त्वहरूलाई हामीले तिनको असली चेहरा, तिनको मकुण्डो उतार्नुपर्छ। अब अहिलेको परिस्थितिको सन्दर्भमा मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। हिजोसम्म आगै बाल्न खोजेका थिएँ। शेरबहादुर देउवाजी फर्केर आउने बित्तिकै सरकार ढल्छ भनेर एयरपोर्टबाटै पो ढल्छ कि, आइपुग्ने बित्तिकै ओर्लिने बित्तिकै पो ढल्छ कि जस्तै पारेका थिए। ढल्यो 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 ढलिहाल्यो, अब बाङ्गिसकेको छ, शेरबहादुर देउवाजी आइपुगेपछि ढलिहाल्छ भनेर। अस्तिका दिन मैले साथीहरूलाई भने, ए यो भ्रम फिजाउने तत्त्वहरूले हल्ला गरिरहन्छन्, भ्रम फिजाइरहन्छन्, यसको पछाडि चाहिँ नकुद्नुहोस् है साथीहरू, काममा लाग्नुहोस्, मिसन 84मा लाग्नुहोस्, चुनावमा लाग्नुहोस्। अब एकपल्ट जवाफ दियो सरकार ढल्दैन भन्यो, ढल्छ भन्छ फेरि अर्काले कहाँ पुगेर ढल्छ भने नि भन्ने, त्यसो होइन नि त। ढल्दैन भनिसकेपछि सिद्धियो नि, हामी भनिरहेका छौँ ढल्दैन। अनि फेरि के त्यो त्यस्ता हल्लाखोरहरूका कुराहरूका पछाडि किन कुदिरहने? त्यसकारण मिसन 84मा लाग्नुहोस्, चुनावमा लाग्नुहोस्, अहिलेदेखि चाहिने काममा लाग्नुहोस्, यो हल्लामा नलाग्नुहोस्, हल्लाका पछाडि नकुदौँ भनेर मैले भनेको थिएँ। सरकार ढल्छ कि रहन्छ कि यो यसमा नलाग्नुहोस् तपाईँहरू, त्यसको जिम्मा हामीलाई छोडिदिनुहोस्, आफ्नो काम गर्नुहोस्, चुनावका पछाडि लाग्नुहोस् भनेपछि ल अब प्रधानमन्त्रीले नै आस मारिसकेछन् भनेर त्यता व्याख्या गरेर कुदे। प्रधानमन्त्रीले भनेका कुराले तरङ्ग ल्यायो भनेर। नेपाली भाषा बुझ्दैनन् कि के भएको त्यो बुझ्दिनँ। त्यस कारण यस्तो कुरालाई केही मैले भनिरहनु परेन। शेरबहादुरजीले आइपुग्ने बित्तिकै हिजै जवाफ दिनुभयो, खुइ गरेर पुरपुरा हात लाएर फेरि बिचराहरू थचक्क बसे हल्ला गर्नेहरू। त्यति चाहिएको रहेछ। शेरबहादुरजीले सरकार ढल्दैन भनिदिएपछि खतराकै हुँदो रहेछन् फेरि थुचुक्कै पुरपुरा हात लाएर। कति विदेशतिर कति हेर्न सक्यो भने हाम्रा दुईटा छिमेकी 150 करोड 150 करोड जनसङ्ख्या भएका जसो त्यस्तो जनसङ्ख्या भएका देश छन्। अब तिनीहरूमध्ये ती 150 करोड मान्छेमध्ये कसको अनुहार उज्यालो भयो, कसको अलिक उज्यालो भएन, त्यो कसले के बोल्छ भन्ने कुरा एउटा पूर्व राजदूतले अस्ति बोल्दै गरे मैले सुनेको थिएँ, नेपालको के आइडेन्टिटी नै केही छैन, हाम्रो जस्तै हामी जस्तै भात खान्छन्, हामी जस्तै दाल खान्छन्, हामी जस्तै तरकारी खान्छन्, के आइडेन्टिटी छ उनीहरूको भनेर सन्चो छ कि छैन कि के हो, पहिले त अचम्म लाग्यो। के भन्यो नेपालको के आइडेन्टिटी छ, परिचय नै छैन नि नेपालको। हामी जस्तै दाल भात तरकारी खान्छन्, सबै कुरा मिल्छ, महिलाहरूले साडी लाउँछन्, पुरुषहरूले प्यान्ट सर्ट अथवा दौरा सुरुवाल उनीहरू लाउँछन्, या कुर्ता सुरुवाल लाउँछन्, सबै कुरा मिल्छ त। अनि नेपालको के परिचय छ र? एउटा राजदूतले भनेको, डिप्लोमेटले भनेको, नेपाललाई होच्याउन खोज्या हो त्यो। ती व्यक्तिमा बडा राष्ट्र अहङ्कार छ, तिनले सोभरेन्टी भन्ने बुझ्दैनन्, देशको स्वाधीनता भन्ने कुरा बुझ्दैनन्, तिनले आकार मात्रै हेर्छन्।
तिनले पपुलेसन मात्रै हेर्छ अथवा यस्तै कुराहरू के हेर्छन्, सोभरेन्टी बुझ्दै बुझ्दैन, साइज बुझ्छन्। त्यही बोल्दै थिए, मैले यसो हेरेको थिएँ, के छ र आइडेन्टिटी, के परिचय छ, आफ्नोपन भनेको के छ नेपालमा? नेपालमै राजदूत भएर कति वर्ष बसेर गएको मान्छे को बोलाइदिए। यस्ता मान्छेहरूका बकवास गर्ने मान्छेहरूका कुराका पछाडि हामी लाग्ने होइन। ती हाम्रो सार्वभौम सत्तालाई सम्मान गर्न नसक्ने सङ्कीर्ण मनका मान्छेहरू हुन्। त्यस्ता एकाध मान्छेहरूले केही भने भनेर त्यसलाई फेरि देशकै सोचाइ हो, देशकै दृष्टिकोण हो भनेर बुझ्नु हुँदैन। व्यक्तिगत कुण्ठा, व्यक्तिगत आग्रह त्यस्तो पालेर बसेका केही मान्छेहरूको व्यक्तिगत कुराहरू त्यस्ता हुन्छन्, त्यसप्रति हामी कुनै वास्ता गरिरहनु पर्ने आवश्यकता छ।